चलचित्र रामायण फ्लप भएपछि पूजाको लाजमर्दो तर्क, तर देख्दिनन् आफ्नै कमजोरी। सामाजिक सञ्जालमा अभिनेत्री पूजा शर्माको एउटा अन्तर्वार्ताको भिडियो क्लिप्स भाइरल भइरहेको छ। यो भिडियो भाइरल भइरहँदा पूजा शर्माले आफ्नो पछिल्लो रिलिज रामायणको व्यापार बढाउनको लागि दर्शक बटुल्ने अभियानको साथ पश्चिम नेपालको भ्रमणमा रहेकी छिन्। उनको साथमा अभिनेता पल्सा समेत रहेका छन्। रिलिज अगाडि ठुलै क्यानभासको भनेर प्रसार गरिएको सिनेमाले बक्स अफिसमा निराशाजनक व्यापार त गरिरहेको नै छ, त्यसमा समीक्षकहरूबाट एकदमै खराब प्रतिक्रिया बटुलिरहेकी छिन्। उनको मोफसल भ्रमणले सिनेमाको दर्शक कति बढाउला त्यो त समयले देखाउने नै छ, तर अहिले भाइरल भइरहेको भिडियो क्लिपले पूजा विश्लेषण गर्नेमा अति नै कमजोर रहेको तथ्य प्रस्तुत गर्दछ। सामाजिक सञ्जालमा छाइरहेको भिडियोमा उनले अभिनेता दयाहाङ राईले आफ्नो सिनेमाको कारण भन्दा पनि समुदायको कारण सफल भइरहेको बताएकी छन्।
दया दाइहरूको फिल्म चाहिँ के हुँदो रहेछ भने मलाई थाहा थिएन यो कुरा। जस्तै एउटा उनीहरूको युनिटी हुँदो रहेछ क्या, कस्तो मजाले। अब हाम्रोमा यहाँ युनिटी पनि छैन, केही छैन। हेर जस्तै मङ्गोलियनहरू हरेक चिजहरू कति सपोर्ट गर्ने रहेछ क्या।
अरे पूजाजी, यो तपाईँको कस्तो निम्सरो बुझाइ हो। तपाईँको यो अभिव्यक्तिले दयाहाङ जस्तो अभिनेताको पहिलो त अवमूल्यन गरेको छ। यसमा पूजाले बुझ्नुपर्ने कुरा के हो भने दया जस्तो कलाकार जन्मिन समय लाग्छ। कसैले बोक्दैमा कोही सदा सफल हुन भने सक्दैनन्। यदि त्यस्तो हुँदो भने त रियर राईको खजुरे ब्रो सुपर फ्लप हुन्थ्यो त। विल्सन विक्रम राईले पनि त्यस्तै गरी सफल हुनुपर्ने होइन र? कलाको पहिलो शर्त कलाको गुणस्तर हो। तपाईँले उच्च कला प्रस्तुत गर्नुहुन्छ भने तपाईँलाई हरेक जात समुदायले समर्थन गर्छ, सराहना गर्छन्, किनकि कला कुनै लिङ्ग, समुदाय र भूगोल बोकेर जन्मिँदैन। यो सीमिनाविहीन आकारमा जन्मिन्छ र मन जित्ने काम कलाको क्षमता जति छ त्यही अनुसार हुने गर्दछ। समुदायले नै हिट गराउने भए दयाको सबै सिनेमा बक्स अफिसमा सफल छन् त? तथ्याङ्कले त्यसलाई पुष्टि भने गर्दैन। समुदायले आफ्नो सदस्यलाई दिने भनेको होस्टीमा हैसे मात्र हो। दयाले पाएको पनि त्यति नै हुन्, तर सबै यसैले गर्दा भएको भन्ने बुझाइ चाहिँ सर्वथा गलत हो। यदि त्यसो हुँदो भने विगतमा तपाईँको सिनेमा कुन समुदायको कारणले चलेको हुन् त? दर्शकको भिडमा सबै अनुहार देखिएका छन्, तिनै अनुहारको भिडमा तपाईँ घेरिएको देखिरहेको छ। अब आज आएर सिनेमा चल्दैन भने त्यसको दोषी तपाईँ आफै हो। तपाईँको काम भगवान रूपी दर्शकले मन पराएनन् भनेर बुझ्ने हो। पछिल्लो सिनेमा कमजोर भएकै कारण नचलेका हुन्। आफ्नो कमजोरीको कारण आफैभित्र खोजौँ र त्यसलाई समाधान गरौँ। त्यसो गरेमा राम्रो सिनेमामा साथ दिएका दर्शकले फेरि पनि साथ दिने नै छन्। उदाहरणको लागि तपाईँको पछिल्लो सिनेमा दर्शकबाट अस्वीकृत भयो, व्यापारिक प्रदर्शन तपाईँको अनुमान विपरीत भयो, सिनेमाको फर्स्ट लुक दारी र कपालको नक्कलीपनले आलोचित भयो भने सार्वजनिक भएको गीतहरू पनि खासै चलेनन्। यसरी प्रचार सामग्री पछि कमजोर हुँदै गएको सिनेमा नचल्नु स्वाभाविक थियो। रिलिजपछि तपाईँको अभिनयमाथि प्रश्न उठेको छ। त्यसैले आफ्नो कमजोरी ढाक्न बहाना नबनाऊ, कमजोरी सुधार्दै अघि बढौ। उत्कृष्ट कामलाई सबै समुदायले सघाउने नै छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
लाक्स सोफा, क्वालिटीमा नो कम्प्रोमाइज, तपाईँको पैसाको भरपुर सदुपयोग। सीतापाइला चोकबाट मात्र 100 मिटर अगाडि, ग्लोबल आइएमई ब्याङ्क हुँदै स्कोडा सर्भिस सेन्टर अगाडि। Lux sofa furniture and decor.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।